नमस्कार। फागुन 21 गते हुने प्रतिनिधि सदस्य निर्वाचन सम्बन्धी छलफलका लागि आज हामी दोधरा चाँदनी नगरपालिका वडा नम्बर 4 झोलङ्गे पुलमा छौँ र हामीसँग हुनुहुन्छ उज्यालो पार्टी नेपालका कञ्चनपुर 3 का उमेदवार भीम कुमाल। उहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावी दौडधुप एक निकै बढ्यो होला, अब एकदम तीव्र रूपमा प्रचार प्रसार पनि बढ्यो होला।
एकदम एकदम एकदम।
तपाईँले भन्नुभयो तपाईँको पार्टी, तपाईँ कञ्चनपुर 3 को उम्मेदवार भइसकेपछि तपाईँको चुनावी प्रचार कहाँसम्म भयो?
हाम्रो चुनावी प्रचार लगभग घर दैलो कार्यक्रम चाहिँ 90% सबै घरहरूमा चाहिँ पुगिसकेका छौँ। निरन्तर अब लागिराखेका छौँ, थप भेटघाट र घर दैलो कार्यक्रम गरिराखेका छौँ। एकदमै उत्साहजनक छ माहौल, एकदमै जनताको एकदमै चाहना छ उज्यालो नेपाल पार्टी प्रतिको एकदम लहर, जनलहर चाहिँ बढ्दो गइराखेको छ।
त्यो चाहिँ किन बढ्यो उज्यालो नेपाल पार्टीपछि चाहिँ जनलहर, तपाईँहरू उत्साह जस्तो देख्दै हुनुहुन्छ मतदाता कहाँ जाँदाखेरि, खास केले तपाईँहरूप्रति यस्तो उत्साह देख्नु?
अब हिजोका नेताहरू, पुराना पार्टीहरूले चाहिँ यो जनताको अपेक्षा अनुसार देशले खोजेको कुराहरू चाहिँ पुरा गर्न सकेनन् र यो जेनजी मुभमेन्ट पछिको जनताको चाहना के छ भने नयाँ पार्टी, र वास्तविक नयाँ पार्टी चाहिँ उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टी बाहेक कुनै पनि नयाँ पार्टी होइन, सबै पुराना टेस्टेड पार्टी हुन्। धेरै त पुराना, एकदमै पुराना पार्टी हुन् जो देशका लागि केही पनि गरेनन् र त्यसपछि पनि अन्य पार्टीहरू जो नयाँ भनिराखेका छन् ती पार्टीहरू पनि टेस्ट भइसकेका छन्, सरकारमा गइसकेका छन्, 6-6 महिना सरकार चलाइसकेका छन्, तर जनताको अपेक्षा अनुसार चाहिँ उनले काम गर्न सकेन र जनताको चाहिँ उनप्रति चाहिँ कुनै पनि आशा चाहिँ छैन। र एकदमै जेनजी पछिको चाहिँ एकदमै नयाँ पार्टी भनेको यो उज्यालो नेपाल पार्टी मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि जनताले खोजेको के हो भनेपछि नयाँ पार्टी, नयाँ उम्मेदवार, युवा उम्मेदवार, पढेलेखेको उम्मेदवार र त्यो संसदमा गएर चाहिँ जनताको आकाङ्क्षा अनुसार काम गरोस्, यो देशमा रोजगार, स्थानीय स्तरमा रोजगार बनोस्, हैन, यो देशका युवाहरू यही देशमा काम गर्ने वातावरण बनोस् भन्ने चाहना चाहिँ जनताको एउटा व्यापक छ। त्यो कुरा चाहिँ उज्यालो नेपाल पार्टीले मात्रै सम्बोधन गर्न सक्छ।
त्यहीले तपाईँहरूप्रति चाहिँ नयाँ यो नयाँ उज्यालो पार्टीप्रति चाहिँ मान्छेको आकर्षण त्यहीले भएको।
एकदम एकदम
भनेपछि तपाईँ नयाँ पार्टी हुन्छ, उज्यालो नेपाल पार्टी नयाँ हो, नन टेस्टेड, टेस्ट भएको नयाँ, एकदम टेस्टिङ नभएको।
एकदम
अनि उम्मेदवार भीम कुमाल पनि टेस्टै नभएको, भने दुइटै नयाँ, पार्टी पनि नयाँ, उम्मेदवार पनि नयाँ।
हजुर, एकदम एकदम
पछि नयाँ खोज्यो मान्छेले, नयाँ खोज्यो जनताले चाहिँ के खोज्यो?
हजुर।
तपाईँले उम्मेदवार नयाँ खोज्यो कि तपाईँको चाहिँ पार्टी नयाँ खोज्यो कि जनताले आफ्नो समस्या समाधान नयाँ हिसाबले खोज्ने चाहिँ पार्टी उम्मेदवार खोजेको?
जनताको पुरानाप्रति चाहिँ विश्वास रहेन, किनभने जनताको अपेक्षा अनुसार काम गरेन। अब नयाँ पार्टीले चाहिँ जनताको अपेक्षा अनुसार काम गर्छ भन्ने एउटा आशा जागेको छ। यदि यो पार्टीहरूले पनि, नयाँ पार्टी हामीले पनि यदि भोलिका दिनमा राम्रो काम गरेनौँ भनेपछि पक्कै पनि जनताले लखेट्नेछन्। र म जनतालाई के भन्न चाहन्छु भनेपछि यो पार्टी जसरी जनताले अहिले विश्वास गरिराखेको छ, यो विश्वास टुट्न दिने छैनौँ। जनताको अपेक्षा अनुसार चाहिँ हामी जनताका काम गरेर देखाउने छौँ भन्ने म जनतालाई बाचा गरिराखेको छु।
त्यो विश्वास चाहिँ कसरी गर्ने? तपाईँहरू गर्नुहुन्छ, भनेको कुरा गर्नुहुन्छ भनेर जनताले विश्वास चाहिँ कसरी गर्ने? तपाईँहरूसँग के आधार छ जनताले विश्वास गर्ने भनेर?
हाम्रो चुनावी प्रतिबद्धता नै यस्तो खालको छ कि हामीले चाहिँ यो संविधानलाई मानेर, हैन, जो अहिले देशमा व्यापक भ्रष्टाचारी भएको छ त्यो भ्रष्टाचारीलाई एकदमै निर्मूल पार्नुपर्छ भन्ने एकदम कडा हामीले चाहिँ नीति ल्याएका छौँ। त्यो भ्रष्टाचारी नियन्त्रण गर्नका निम्ति हामीले यतिसम्म भनेका छौँ, जो व्यक्ति यदि भ्रष्टाचारीमा देखियो भनेपछि त्यसलाई चाहिँ आजीवन कारावास, कहिल्यै पनि जीवनमा चाहिँ राजनीतिमा आउन नपाउने, त्यसको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्ने र त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिने भन्ने कुरा चाहिँ हामीले घोषणापत्रमै राखेका छौँ।
एकदम कडा छ सुशासनका लागि, भ्रष्टाचार नियन्त्रण एकदम कडा कडा कदम छ।
एकदमै
त्यो कदम तपाईँको त्यो कडा जो प्रतिबद्धता छ भ्रष्टाचारमा संलग्न मान्छेलाई आजीवन कारावासको सजाय दिने लगायतका तपाईँहरू जो सुशासनका लागि प्रतिबद्धता छ, त्यहीले तपाईँहरू पनि जनताको उत्साह छ।
हजुर, एकदमै एकदमै। त्यसका साथसाथै हामीले जो यो देशमा चाहिँ अस्थिरता बनिराखेको छ, जसरी संसदीय जुन व्यवस्था छ त्यसले चाहिँ स्थिर सरकार दिन सकेको छैन। यसलाई चाहिँ हामीले कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति कार्यकारी र मुख्यमन्त्री कार्यकारी हुनुपर्छ भन्ने पनि हाम्रो एजेन्डा छ। त्यो एजेन्डाले के हुन्छ भने चाहिँ यो देशमा स्थायित्व हुन्छ, स्थायी सरकार हुन्छ। स्थायी सरकार भयो भनेपछि यो सरकारले जनताले चाहेको, जनताको अपेक्षा अनुसार, अहिलेको आवश्यकता अनुसार काम गर्न सक्छ। 5 वर्ष ढुक्क भएर चाहिँ काम गर्न सक्छ।
जस्तो तपाईँले चुनाव प्रचार प्रसारमा जाँदै गर्दा, मतदाताका भोट माग्न जाँदै गर्दाखेरि जनताले चाहिँ के चाहन्छ, तपाईँहरूले के भन्छ जनता?
जनताहरूले चाहिँ एकदमै हामीप्रति चाहिँ विश्वास गरेको छ, आशा गरेको छ। जनताले यो चाहन्छ कि भोलि हामीले जितेर गयौँ भनेपछि यो भ्रष्टाचार एकदम निर्मूल पार्नुपर्छ र आफन्तवाद र नातावाद कृपावाद जुन खालको अहिले देशमा मौलाएको छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ र यो देशमा युवाहरूले बस्ने पाउने वातावरण बनाउनुपर्छ, यो देशमै रोजगारी सिर्जना हुनुपर्छ भन्ने एउटा ठुलो अपेक्षा लिएका छन् र त्यो अपेक्षा अनुसार चाहिँ हामीले काम गर्नुपर्नेछ। चुनौती ठुलो छ र जनताको हामीप्रति विश्वास छ, हामीले त्यो गरेर देखाउनु पर्नेछ। हामीले त्यो सबैभन्दा कुरा ठुलो कुरा
तपाईँहरूप्रति कति विश्वास हुन्छ जनताको? तपाईँहरूले पनि त कागजमै लगिराख्नु भएको छ, प्रचारकै बेला हामी यो गर्छौँ त्यो गर्छौँ, भ्रष्टाचार निर्मूल गर्छौँ, सुशासन कायम दिन्छौँ, विकास गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ, त तपाईँहरूले पनि भनिराख्नु भएको छ। तपाईँहरूलाई पनि जनताले विश्वास चाहिँ किन गरिदिनु पर्ने त?
होइन,
तपाईँहरूले गर्नुपर्छ भने के ग्यारेन्टी छ तपाईँले गर्नुभयो?
हाम्रो चाहिँ नारा नै के छ भने सुशासन, समृद्धि र सामाजिक न्याय हाम्रो नारा नै छ पार्टीको। हामीले ग्यारेन्टी कुरा हामी विश्वस्त पार्न सक्छौँ कि विश्वास दिलाउन सक्छौँ कि हामी भोलि तपाईँहरूले जितेर गयौँ भनेपछि, हामी तपाईँले जिताएर पठाउनु भयो भनेपछि, हामी त्यो ठाउँमा गयौँ भनेपछि हामी एउटा इमान्दारितापूर्वक जनताको उत्तरदायी भएर हामी काम गर्नेछौँ। जनताको विश्वास चाहिँ टुट्न दिने छैनौँ। जसरी हिजोका यी नेताहरूले जनताको भावनालाई क्याच गरेर चाहिँ भोट लिने अनि चुनाव जितिसकेपछि फर्केरै नआउने जुन खालको उनीहरूले चाहिँ जनताप्रति धोका गरिरहेका छन्, जनतालाई ठगिरहेका छन्, त्यसको अन्त्य गर्नेछौँ हामी। मेरो विषयमा भन्ने हो भने त फेरि चुनावको के अरे रिजल्ट के आउँछ त्यो पछिको कुरा हो। जनताले विश्वास गरेर मलाई जिताउनेछन् भन्ने मलाई विश्वास त छ र म जनतासँग हिजोका दिनमा पनि जनतालाई विभिन्न खालका पीडा हुँदाखेरि कोरोना काल, बाढी पीडित, हात्ती पीडित लगायतको थुप्रै समस्यामा चाहिँ म जनताको माझमा छु। म कुनै पनि अहिलेसम्म कुनै पदमा नभएर पनि जनताको साथमा छु, जनताको काम गरेको छु होइन। म त्यो एउटा मेरो एउटा नेचर नै के छ भनेपछि म अहिलेसम्म कुनै पनि पदमा छैन, तब पनि म जनताको साथमा छु। त्यो आधारमा पनि मान्छेको व्यक्तिगत आचरण के छ, यो नेताको चाहिँ ब्याकग्राउन्ड के छ त्यो पनि हेर्नुपर्छ। चुनावको बेला चाहिँ आएर गफ दिएर चुनावमा चाहिँ ठुला ठुला सपना देखाएर होइन, त्यो चाहिँ विश्वास गर्नुपर्ने वातावरण हुँदैन। किनभने हिजो त्यो मान्छेले यो समाजको लागि के गरेको छ होइन। मेरो कुरा गर्ने हो भने चाहिँ भनेपछि जनतालाई सबैलाई थाहा छ, म कुनै पदमा पनि नहुँदाखेरि जनताको पीडामा, जनताको दुःखमा म साथ दिएको छु। म एउटा इमान्दारतापूर्वक मैले काम गर्नेछु। अहिलेसम्म म इमान्दारतापूर्वक यो समाजमा, यो गाउँठाउँमा चाहिँ कुनै पनि दाग नलागेको व्यक्ति सबै जनताले सोधे हुन्छ। त्यो आधारमा पनि मैले त्यो ठाउँमा पुगेँ भनेपछि एकदमै इमान्दारतापूर्वक जनताको अपेक्षा अनुसार म काम गर्नेछु भनेर म विश्वास पनि दिलाउन चाहन्छु।
जस्तो तपाईँले अघि भन्नुभयो पदमा नपुग्दा पनि कोरोना काल लगायत अरू अरू काममा मैले काम गरेँ, सामाजिक रूपमा म लागिरहेँ, पदमा नहुँदै अहिले त पार्टीको नेता भएर जनता कहाँ भोट माग्दै जाँदै हुनुहुन्छ, भोट माग्नु, मलाई भोट बनाउनु, म सांसद बनाउनुहोस् कञ्चनपुर 3बाट भनेर जनताको घर दैलोमा जाँदै हुनुहुन्छ, पुगिराख्नु भएको छ।
सामाजिक काममा म धेरै निरन्तर काम गरिरहेको छु। हजुर हजुर
यो अब चुनाव फागुन 21 सम्म पुगिराख्नुहुन्छ।
हजुर।
र त्यहाँ पुग्दै गर्दाखेरि तपाईँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ जनतासँग? मलाई जिताउनुहोस्, यो कारण दिनुहोस्, मलाई सांसद बनाउनुहोस्, म यो यो गर्छु, यो त्यो गर्छु भने तपाईँको चाहिँ के हो आफ्नो चाहिँ एजेन्डा?
मैले चाहिँ त्यो एजेन्डा चुनावी जुन खालको अभियान चलाएका छौँ, घर दैलोमा पनि या टोल भेलामा पनि के भनिरहेको छौँ भने प्रतिबद्धता हाम्रो के पनि सार्वजनिक आज हुन्छ होइन या भोलि हुन्छ। हामीले के भनेका छौँ, सबैभन्दा पहिलो कुरा चाहिँ यो क्षेत्र नम्बर 3 मा बाढीको र कटानको समस्या छ। यतातिर जोगुडा छ, यतातिर चाहिँ महाकाली छ। यो महाकाली र जोगुडाको बिचमा दोदरा चाँदनी र तपाईँको खल्ला मछिट्टी, यो तपाईँको भुजेला खोलाले चाहिँ भीमदत्त नगरको 11, 12, 13 प्रत्येक वर्ष चाहिँ डुबान र कटान गरेको छ। यो तटबन्ध, यो नदीको चाहिँ स्थायी रूपमा तटबन्ध बनाउने सबैभन्दा पहिला काम, पहिला एजेन्डा छ, त्यसलाई समाधान गर्नेछौँ। र त्यसका साथसाथै यो क्षेत्रमा यतातिर भारतको जङ्गल छ, यतातिर चाहिँ आरक्ष छ, यताबाट जङ्गली जनावरहरू आउँछन् र त्यो जङ्गली जनावरको नियन्त्रण र छाडा चौपाया पनि छ, यहाँ थुप्रै सताइरहेको छ, त्यसको चाहिँ व्यवस्थापन एउटा नीतिगत रूपमा चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर एउटा व्यवस्थित तरिकाले चाहिँ यसको समाधान गर्नेछौँ। र त्यसका साथसाथै यहाँ थुप्रै जनताका चाहिँ लाल पूर्जा बनेका छैनन्। हेर्नुहोस्, यहाँ त यतिसम्म कि लाल पूर्जा दिएँ भनेर त्यो सेतो पूर्जा दिएर मान्छेले जनतालाई ठगेको पनि छ, होइन? त्यो जनतालाई चाहिँ रातो पूर्जा दिने चाहिँ हामी प्रतिबद्धता गरेका छौँ। थुप्रै जनताका चाहिँ लाल पूर्जा दिएका छैनन्, त्यो जनताका लाल पूर्जा हामी दिनेछौँ। र त्यो आयोगहरू विभिन्न पटक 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 चाहिँ स्थापना हुन्छन् र ती चाहिँ सरकार चेन्ज हुने बित्तिकै विघटन हुन्छ र त्यसलाई चाहिँ स्थायी एउटा आयोग गठन गरेर घर घरमा लाल पूर्जा वितरण गर्ने काम गर्छौँ। र त्यस्तै सुकनवासीका समस्याहरू छन्, आरक्षण पीडितका समस्याहरू छन्, ती समस्या पनि हामी समाधान गर्छौँ। र त्यसका मुख्य समस्या हामी यो हो। र अर्को एजेन्डा भनेको हाम्रो स्थानीय स्तरमा चाहिँ युवाहरूका लागि रोजगार सिर्जना गर्छौँ विभिन्न माध्यमबाट, जस्तै सिपमूलक तालिमहरू दिएर उनीहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउने र कृषिलाई आधुनिकीकरण गरेर तिनीहरूलाई चाहिँ एउटा स्थानीय स्तरमा चाहिँ रोजगारी सिर्जना गर्ने, यी एजेन्डा मुख्य एजेन्डा हुन्। त्यसका साथसाथै ठुला योजना पनि यो क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्नेछ। जसरी सुक्खा बन्दरगाह छ, त्यसको काम सम्पन्न गर्नुपर्नेछ, त अहिले त्यसरी अल्पत्र परेको छ। त्यसै गरी चाहिँ महाकाली करिडोर छ, त्यसको पनि काम सम्पन्न गर्नुपर्ने भएको छ, त्यो पनि प्रतिबद्धता गरेका छौँ हामीले। त्यसै गरी महाकाली पुल चाहिँ यसको डिजाइन नै परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ। डिजाइन चाहिँ गलत भएर चाहिँ त्यो भुजेला खोला बर्खामा चाहिँ भुजेला खोला थुनिएर पुरै त्यहाँ भीमदत्त नगरको 11, 12, 13 चाहिँ प्रत्येक पटक चाहिँ डुबान परेको छ। यो महाकाली पुलको डिजाइन परिवर्तन गरेर यो काम सम्पन्न गर्नुपर्ने छ। त्यसका साथसाथै रोकिएको काम जसरी एयरपोर्टको काम छ त्यो रोकिएको छ, त्यो कामहरू हामीले सम्पन्न गर्नुपर्ने छ। हाम्रा मुख्य एजेन्डा र यो क्षेत्रका गर्नुपर्ने एजेन्डाहरू यी एजेन्डाहरू लिएर हामी अगाडि बढेका छौँ।
यति काम गर्नलाई त तपाईँ मात्रै होइन, कञ्चनपुर 3बाट भीम कुमालले मात्रै चुनाव जित्नु पर्दैन होला, देशभरि चाहिँ चुनाव जितेर चाहिँ उज्यालो नेपालको सरकार बन्नुपर्छ होला, त्यसपछि पो पुरा हुन्छ होला त। अनि त्यो देख्नुहुन्छ त भीम कुमारले एउटै चुनाव जित्दैन, यत्रो एजेन्डा कसरी पुरा गर्छ, कसरी
एकदम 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 तपाईँले यसलाई चाहिँ के छ भने देशभरि नै हाम्रो पार्टी चाहिँ देशभरि नै व्यापक रूपमा चाहिँ यो चुनावी मैदानमा छ। तपाईँलाई थाहा भएकै कुरा हो, यो देशमा कुलमान घिसिङले यो उज्यालो नेपाल पार्टीको नेतृत्व गर्नुभएको छ, होइन? यो देशमा सबैभन्दा इमान्दार मान्छे कुलमान घिसिङ जति इमान्दार मान्छे पनि यो देशमा अहिले कुनै पनि नेतृत्वमा आएको छैन। र उहाँले यो देशमा चाहिँ 18 घन्टाको लोड सेटिङको अन्त्य गर्नुभएको छ, काम गरेर देखाउनु भएको छ। 3 महिना सरकारमा बस्नुभयो, उहाँको काम हेर्नुहोस्, रात दिन एक गरेर चाहिँ उहाँले काम गर्नुभएको छ। काठमाडौँका बाटाघाटा हेर्नुहोस्, सडक एम्बुलेन्स सञ्चालन गरेर जहाँ बिग्रेका बाटाहरू छन् रातोरात चाहिँ नयाँ बाटा बनेका छन् र उहाँले काम गर्नुभएको छ, इमान्दारितापूर्वक काम गर्नुभएको छ। उज्यालो नेपाल पार्टीले अहिले 80 देखि 85 सिट चाहिँ हामीले यो देशमा ल्याउँछौँ र हामीले सरकारको नेतृत्व हाम्रो नेतृत्वमा सरकार बन्छ, यो म दावा गर्न चाहन्छु।
त्यो त कसरी भन्छ त? सरकार बनाउनु त अझै चाहिन्छ सिट त।
हामी
80-85 ल्यायो भने त अरू सिट पनि कोसित चाहिन्छ, अरूसँग गठबन्धन गर्नुपर्छ। तर गठबन्धन गर्दा तपाईँहरूको पनि सङ्ख्या पुग्दैन होला।
होइन,
तपाईँले भनेको कुरा त कसरी पुरा हुन्छ?
मैले चाहिँ बहुमत ल्याउँछु भनेर भन्दैमा चाहिँ जनताले विश्वास गर्ने अवस्था पनि छैन। अहिलेको अवस्थामा चाहिँ कसैको पनि बहुमत आउने स्थितिमा छैन, होइन? कसैको पनि बहुमत आउने स्थितिमा छैन। सबैभन्दा बढी सिट चाहिँ उज्यालो नेपाल पार्टीले ल्याउँछ, त्यो म दावा गर्न चाहन्छु।
कञ्चनपुर 3मा के हुन्छ उज्यालो नेपाल पार्टी?
कञ्चनपुर 3मा बहुमतका हिसाबले अत्याधिक बहुमतले हामीले जित्छौँ। सबैभन्दा पहिलो पार्टी भएर यहाँ जितिन्छ।
सबभन्दा चाहिँ धेरै सिट तपाईँ सबभन्दा बढी
एकदम हामी यो ठाउँमा 35,000 मतभन्दा बढी ल्याएर यहाँ जित सुनिश्चित गर्छौँ, एकदम ग्यारेन्टीका साथ भन्छु।
एकदम कन्फर्म हुन्छ।
जनताको जुन विश्वास छ, जनताले हामीलाई जुन विश्वास गरिराखेका छन्, त्यो आधारमा पनि 35,000 भन्दा बढी मत ल्याएर चाहिँ क्षेत्र नम्बर 3बाट चाहिँ हामी अत्यधिक बहुमतले जित्छौँ।
अस्ति कुलमानजी पनि आउनुभयो, तपाईँको दोधरा चाँदनी भीमदत्त तपाईँले ठुलो र्याली पनि गर्नुभयो, त्यहाँबाट दोधरा चाँदनी भीमदत्त जोड्ने खालको एकदम ठुलो र्याली नै गर्नुभयो।
हो,
त्यो खासै कुलमानजी यता आउनुपर्ने चाहिँ किन? तपाईँको चुनाव सभाको अरू कार्यक्रमहरू तपाईँलाई जिताउनै आउनुभएको, तपाईँको प्रचार प्रसारका लागि।
कुलमानजीलाई यहाँ मैले नै बोलाएको हो, चुनावी अभियानमै आउनु भएको हो। र मैले यो पनि भनेको, यो दोधरा चाँदनी यो क्षेत्र नम्बर 3 मा थुप्रै समस्याहरू छन्, विकासका थुप्रै समस्याहरू छन्। यी समस्याहरू अहिलेसम्म कसैले पनि समाधान गरेको छैन र यहाँका समस्या, यहाँका विकासका कुराहरू पनि प्रत्यक्ष गएर तपाईँहरूले हेरिदिनुपर्छ र चुनावी अभियानमा पनि तपाईँहरूले चाहिँ मलाई सघाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई यहाँ आह्वान गरेको थिएँ, मैले उहाँलाई चाहिँ अनुरोध गरेको थिएँ। उहाँ यहाँ आउनुभयो र हामीले चाहिँ दोधरा चाँदनीसम्म बाबाथान तलसम्म चाहिँ हामीले र्याली गऱ्यौँ र के अरे भीमदत्त नगरमा चाहिँ महेन्द्र स्मारकनिर चाहिँ हामीले आमसभा गरेका थियौँ। यति पनि भनेर जानु भएको छ कि उहाँले चाहिँ यदि कञ्चनपुर क्षेत्र नम्बरमा भीम कुमारलाई जिताएर पठाउनुहोस्, यो उज्यालो नेपाल पार्टीले हामीले चाहिँ यो क्षेत्रलाई चाहिँ मन्त्री दिन्छौँ र तपाईँको यहाँका समस्या सबै चाहिँ मन्त्री भएर उहाँले समाधान गर्नुहुन्छ भनेर चाहिँ कन्फर्म एकदम मैले अध्यक्षले भनिसकेपछि एकदमै यो ठाउँबाट जितेर गयो भने अध्यक्षले नै भनिसक्नु भएको छ, यो जनतालाई यहाँका क्षेत्रमा 3 का जनतालाई भनिसक्नु भएको छ कि तपाईँले जिताएर पठाउनुहोस्, म कुमालजीलाई चाहिँ मन्त्री बनाएर पठाउँछु, उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ।
ए मन्त्री नै जितेपछि मन्त्री होइन कन्फर्म हो, अध्यक्षले भनिसकेपछि त कन्फर्म भयो। भनेपछि मन्त्री हुने नजिक नजिक हुनुहुन्छ तपाईँ, जित्नु भयो भने मन्त्री हुने कन्फर्म खुसी हुनुहुन्छ, त्यस्तो दुई मात्रै छैन मन्त्री।
एकदमै एकदम एकदमै एकदम कन्फर्म स्योर, दुई मात्रै छैन, एकदम एकदम जित्छु पनि मन्त्री पनि हुन्छ।
3 नम्बरले तपाईँ जितेपछि मन्त्री कन्फर्म। तपाईँले जित्नु भयो भने कन्फर्म 3मा तपाईँ प्रतिस्पर्धा चाहिँ कससित हुन्छ, प्रतिद्वन्द्वी को को हुन्छ?
अब मैले जितेँ भने प्रतिस्पर्धा चाहिँ अब अहिले लगभग सबै पार्टीहरू चाहिँ एकदम प्रतिस्पर्धामा छन्। तपाईँको पुराना पार्टी र अन्य अन्य पार्टी पनि प्रतिस्पर्धामा छन्, तर उज्यालो नेपाल पार्टी चाहिँ एकदमै धेरै अगाडि जान्छ, एकदमै अगाडि गएर चाहिँ जित सुनिश्चित गर्छ। अन्य पार्टी चाहिँ तल प्रतिस्पर्धा गर्छ।
केही केही नयाँ अरू पनि त नयाँ छन् त, उहाँहरूको पनि अलि हावा चलेछ भन्छ नि नयाँ। तपाईँलाई लाग्दैन तपाईँ आफू म नयाँ भन्नुहुन्छ, अरू पार्टी पनि हामी नयाँ हो, कहाँ नयाँ त्यो उज्यालो भन्छन् त, हामी नयाँ भन्छन् उहाँले।
नयाँ होइन, नयाँ पार्टी भनेको हाम्रो हर्क साम्पाङजीको पनि नयाँ पार्टी हो होइन, सामाजिक संस्कृति पार्टी नयाँ हो।
त्यो बाहेक अर्को पनि छ तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि हामी नयाँ हो भन्छ,
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी नयाँ भयो?
उहाँले भन्नुहुन्छ हामी नयाँ हो, फ्रेस हो, जनतामा जानुपर्छ, उहाँले हामी नयाँ भन्नुहुन्छ,
गलत कुरा, उहाँले गलत कुरा भ्रम फैलाइराख्नु भएको छ, उहाँले गलत कुरा गरिराख्नु भएको छ। उहाँ कसरी नयाँ पार्टी हो? उहाँले पहिला पनि चुनाव लड्नु भएको छ, चुनाव जितेर जानुभएको छ, उहाँ चार चारवटा मन्त्रालय चलाउनु भएको छ, चार चार मन्त्री हुनुभएको छ। रवि लामिछाने त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँ विभिन्न सहकारी काण्डमा विभिन्न काण्डमा चाहिँ मुचिनु भएको छ। उहाँको दुई दुई पटक चाहिँ मन्त्री के अरे सांसद पदै गुमेको छ होइन। उहाँ त टेस्टेड हो नि, उहाँले 6 महिना सरकार चलाउनु भएको छ। उहाँले 100 दिनमा चाहिँ विदेशका गल्ली गल्लीमा गएर चाहिँ उहाँका युवाहरूलाई चाहिँ यहाँ बोलाएर रोजगारी दिन्छु भन्नुभयो होइन, होइन खै त यहाँ रोजगारी भएको छ? सरकार चलाउनु भएको छ, जो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्छन् होइन, गृह मन्त्रालय होइन, शिक्षा मन्त्रालय होइन, के भन्छ श्रम मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, 4 मन्त्रालय जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन्, त्यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय 6 महिना चलाउनु भएको छ। 6 महिनामा केही पनि गर्न सक्दैन। 6 महिना चलाएको के नयाँ हुन्छ? पुरानो पहिला पनि के अरे चुनाव लडेर आएको हो, सरकारमा गएको हो, नयाँ हुन्छ? यस्तो गलत कुरा गर्ने,
उहाँले भन्नुहुन्छ हामी नयाँ हो,
झुटो बोल्दै हुनुहुन्छ, जनतालाई ठग्दै हुनुहुन्छ।
अहिले हामी एक नम्बरको नयाँ भन्नुहुन्छ उहाँहरूले।
गलत कुरा, एकदमै गलत कुरा हो। त्यो कुनै हिसाबले पनि नयाँ पार्टी होइन, गलत कुरा हो। झुट बोल्दै हुनुहुन्छ, एकदम झुट बोल्दै हुनुहुन्छ।
भनेपछि तपाईँहरू नयाँ।
जनतालाई यो त यो हुन्छ, जनताको आँखामा छारो हाल्ने भन्ने हुन्छ। यो त छारो होइन कि जनताको हातमा सिधै गराइबिल हाल्ने क्या, गराइबिलै सिधै हाल्ने होइन। नयाँ कसरी भयो? चुनाव लडे होइन, चुनाव लडेर 6 महिना सरकार चलायो होइन, 4वटा मन्त्रालय चलायो होइन, ल 4 मन्त्रालयमा के 4वटा काम के गर्नुभयो
बिचमा तपाईँहरू पनि त्यतै मिसिनु भएको थियो त, अनि केही 2 हप्तापछि बाहिर आउनु भएन र?
होइन? अब हामीले मिसिने भन्ने कुरा के
तपाईँहरू पनि पुरानो हुनु भएन, त्यता मिसिएर पुरानो भएर फेरि नयाँ बन्यो होइन र?
होइन, होइन, हामीले मिसिने भन्ने कुरा चाहिँ जनताले के चाहिरहेका थिए भनेपछि हामी जुन जुन ठाउँमा गयौँ होइन, यो चाहिँ रासोपासँग मिलेर आउनुपर्छ होइन, बालेन होइन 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 रासोपासँग बालेन, खास गरी त बालेनसँग मिल्नुपर्छ भन्ने कुरा आएको थियो होइन।
रासोपासित मिल्नु भनेको पुरानो दलसँग तपाईँ पुरानो भएन भने
अब त्यसैमा चाहिँ अब भरम त भयो नि त, रासोपा पनि नयाँ हो भन्ने खालको एउटा भरम त छ नि त होइन। बालेन तपाईँहरू मिलेर आउनुपर्छ, अब भर्सक चाहिँ अब रासोपालाई पनि ल्याउनुपर्छ कि भन्ने खालको कुरा थियो। त हामीले चाहिँ के भनेका थियौँ भनेपछि रासोपामा आयो भने ल ठिक छ, हामी रवि लामिछानेलाई मिलाउँछौँ, तर रवि लामिछाने चाहिँ अहिले पार्टीमा हामी राख्दैनौँ। किन राख्दैनौँ भनेपछि उहाँलाई अहिले मुद्दा लागेको छ, सहकारी ठगीको मुद्दा लागेको छ, उहाँ चाहिँ पार्टीमा ल्याउँदैनौँ हामी। अरू त्यसमा चाहिँ मुद्दा नलागेका मान्छेहरू आउनु पर्यो, अनि पार्टीको नाम पनि परिवर्तन गर्नु पर्यो। पार्टी रासोपा ठिक छैन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, स्वतन्त्र भनेको पार्टीको नाम हुँदैन, स्वतन्त्र भनेको व्यक्ति हुन्छ। यो जुन अहिले चुनावमा चाहिँ स्वतन्त्र व्यक्ति उठिरहेका छन्, स्वतन्त्र व्यक्तिले चुनाव प्रचार गर्न जाँदाखेरि म स्वतन्त्र भनेर गयो भने अनि स्वतन्त्र भनेपछि अनि कस्तो स्वतन्त्र भन्नु न, हेर्नु त कति खालको कन्फ्युजन भन्नु त। स्वतन्त्र भनेको त स्वतन्त्र व्यक्ति, स्वतन्त्र नागरिक हो नि त। स्वतन्त्र उम्मेदवारलाई चाहिँ उसको चाहिँ उसलाई चाहिँ कन्फ्युजन भएन, जनतालाई कन्फ्युजन भएन, उनको अधिकारको चाहिँ उसलाई चाहिँ के अरे हनन भएन होइन। स्वतन्त्र भनेको नाम हुन्छ, पार्टीको नाम हुन्छ स्वतन्त्र, नाम अरू राख्नु पऱ्यो नि होइन। हामीले भनेको थियो नाम चेन्ज गर्नुपर्छ, नाम चेन्ज गर्नुपर्छ, अनि रवि लामिछाने चाहिँ यो पार्टीमा हुनु हुँदैन।
तर तपाईँ आफै पनि कुनै बेला स्वतन्त्र भएर चुनाव लड्नुभयो त, स्थान तहको मेयरमै चुनाव लड्नु, स्वतन्त्र भएर लड्नु।
र एकदमै अब स्वतन्त्र,
अनि स्वतन्त्र भएर चुनाव लड्दै गर्दा र अहिले पार्टीको चाहिँ एउटा नेता भएर चुनाव लड्दाको फरक चाहिँ के छ, कस्तो लाग्छ तपाईँलाई, के पाउनु फरक छ त्यस्तो?
अब यो चाहिँ मैले के महसुस गरेँ भने स्वतन्त्र भनेपछि अब पार्टीहरूले के भन्दा रहेछन् भनेपछि या जनताको पनि एउटा के सोच हुँदो रहेछ भने ए स्वतन्त्र भनेपछि स्वतन्त्रले जित्दैन होइन होइन
तपाईँको लाइफमा त कस्तो भने तपाईँ स्वतन्त्र पनि हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि पार्टीको पनि स्वतन्त्र हुनुभयो, फेरि त्यताबाट आइसकेपछि फेरि उज्यालो नेपालको नेता बन्नुभयो।
होइन म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै गएन, स्वतन्त्र पार्टीमा हामी जाँदै गएनौँ। पहिलो कुरा उज्यालो नेपाल पार्टी स्वतन्त्रमा गयो, त्यो पार्टीमा गएको होइन, पार्टीमा गया होइन, पार्टीलाई चाहिँ मिलाउने भन्ने एजेन्डा हो।
केही दिन 2 हप्ता जति त हुनुभयो स्वतन्त्र पार्टीको सदस्य,
त्यसमा चाहिँ के थियो भनेपछि पार्टीको नाम परिवर्तन गर्ने होइन, विधान परिवर्तन गर्ने र त्यो मुद्दा लागेको रवि लामिछानेलाई चाहिँ पार्टीबाट हटाउने र बाँकी त्यसमा पनि राम्रा व्यक्तिहरू छन्, ती राम्रा व्यक्ति मात्रै ल्याउने, त्यसबाट राम्रा व्यक्ति ल्याउने, बालेनलाई पनि ल्याउने, कुलमानलाई पनि ल्याउने, नयाँ पार्टी बनाउने भनेको स्वतन्त्रमा गएको होइन, हामी स्वतन्त्रमा गएको होइन, त्यसो होइन।
भित्र स्वतन्त्र भएर। तर त्यो अनुभूति के छ? तपाईँ आफै चुनाव लड्नु भयो, मेयरको यति चुनाव लड्नु भयो 2000 चाँदनीमा,
स्वतन्त्रबाट म पहिला पनि लडेँ होइन, तर जनताले के सोच्दा रहेछन् या पार्टीहरूले के भ्रम फैलाउँदा रहेछन् भनेपछि होइन स्वतन्त्र हो, स्वतन्त्र जित्दैन, जिते पनि चाहिँ बजेट ल्याउन सक्दैन होइन, स्वतन्त्र एकजनाले जिते पनि केही हुँदैन, केही गर्न सक्दैन भन्ने खालको भ्रम फैलाउने र अब जनता पनि त्यसमा भ्रमित हुने होइन, त्यो खालको एउटा वातावरण बन्दो रहेछ। र पार्टी भयो भने कम्तीमा चाहिँ देशैभरि चाहिँ एउटा खालको जनताको अपेक्षा के हुँदो रहेछ भने पार्टी हो, यसको चाहिँ माथि पनि एउटा सपोर्ट छ होइन, र यो पार्टीले चाहिँ देशैभरि नेतृत्व गर्छ र पार्टी भयो भने चाहिँ धेरै कुराहरू जनताका लागि गर्न सक्छ भन्ने चाहिँ जनतामा एउटा खालको पर्दो रहेछ।
तर पार्टी त नयाँ छ तपाईँको, हो, चुनाव प्रचार प्रसारमा सङ्गठन शक्ति संरचना सबै चाहिन्छ होला। नयाँ भएर जाँदाखेरि त्यस्तो अनुभूति हुन्छ कि हुँदैन? फिल त हुन्छ होला तपाईँलाई।
नै एकदमै त्यस्तो केही पनि मलाई महसुस भएको छैन।
छोटै समयमा जानु पऱ्यो, पार्टीको सङ्गठन विस्तार नगरी चुनावमा जानु पऱ्यो।
छोटो समय भयो, पक्कै पनि हाम्रो सङ्गठन छैन, हाम्रा कार्यकर्ता छैनन्, तर जनता आफै कार्यकर्ता भएर जोडिराख्नु भएको छ। जनता आफै चाहिँ हामी पार्टीका चाहिँ कार्यकर्ता हौँ, पार्टीका सङ्गठनमा जोडिन्छौँ भनेर चाहिँ त्यसरी आउनु भएको छ। हामीसँग निस्वार्थ रूपमा देश बनाउनुपर्छ। अब यो देश बनाउने पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो, यसको नेतृत्व कुलमान घिसिङले गरिराख्नु भएको छ भन्ने एउटा विश्वास चाहिँ जनतामा परेको छ र पक्कै पनि त्यो विश्वास चाहिँ हामीले गुम्न दिने छैनौँ। र हामीलाई चुनाव प्रचार प्रसार गयो भने जुनसुकै ठाउँमा पनि स्वागत गरिरहेका छन् र हामी जुनसुकै ठाउँमा गयौँ त्यो ठाउँमा युवाहरू चाहिँ हामीसँग जोडिँदै आउनु भएको छ।
त्यसरी तपाईँहरूसँग जोडिँदै आएका मान्छेहरू, तपाईँसँग साथ सहयोग दिँदै आएका मान्छेहरूको विश्वासले तपाईँहरू भोलिको दिनमा कतै टुट्न दिने काम गर्नुहुन्छ गर्नुहुन्न, के लाग्छ
होइन, कतै पनि होइन, त्यो विश्वासघात हामीले गर्ने छैनौँ, त्यो विश्वास टुट्न दिने छैनौँ। हिजोका पार्टी जस्तै होइनौँ। मेरो व्यक्तिगत मेरो पृष्ठभूमि पनि जनतालाई थाहा छ, अझै राम्रोसँग हेर्दा हुन्छ र कुलमान घिसिङको पनि पृष्ठभूमि राम्रोसँग हेर्दा हुन्छ र जनताले हेरेको पनि छ। र हाम्रो एउटा इमान्दारिता, राजनीतिमा सबैभन्दा ठुलो कुरो के हो भने इमान्दारिता। तपाईँ जति राम्रा एजेन्डा, जति राम्रा चाहिँ तपाईँको चिल्ला एजेन्डा बनाएर भाषण गरेर जनताको अपेक्षा अनुसार यदि इमान्दार भएन भनेपछि त्यसले काम गर्न सक्दैन। र सबैभन्दा ठुलो कुरा के हो भने चाहिँ इमान्दारिता। इमान्दारिता भयो भनेपछि जनताको अपेक्षा अनुसार काम गर्छ र हामीसँग त्यो इमान्दारिता छ।
तपाईँहरूसँग त्यो इमान्दारिता छ?
हामी जनताको विश्वास, जनताको भावनालाई आत्मसात गर्दै जनताप्रति उत्तरदायी भएर चाहिँ हामी जनताको काम गर्नेछौँ। कहिल्यै पनि यो विश्वास टुट्न दिने छैनौँ।
यो इमान्दारिता, यो तपाईँहरूले अहिले चुनाव मतको भोटका लागि जनता समक्ष गरिराख्नु भएको त इमान्दारिता चुनाव जितेपछि मात्रै कारण हुन्छ कि तपाईँहरू चुनावमा कदम कदाचित पराजित हुनुभयो भने जनतासँग तपाईँको इमान्दारिता रहन्छ कि रहन्न?
जनतासँग त मैले अघि भनिहालेँ, म कुनै पनि पदमा नभएर जनतासँगै छौँ।
सदा रहन्छ।
जनतालाई दुःख पर्दा जनताको दैलोमा पुगेका छौँ। अहिले अब चुनावको चटारो छ, अहिले बरु चुनावको बेला चाहिँ भोट माग्न चाहिँ घर घरसम्म नपुग्न सकौँला, त्यो जनताले त्यो कुरा पनि बुझ्नेछन् भन्ने पनि मलाई आशा छ। तर दुःख परेको बेला म यो चुनावको परिणाम जेसुकै होस्, म जनतालाई समस्या परेको बेला, जनतालाई दुःख परेको बेला हिजो पनि गएको थिएँ, अझ पनि जानेछौँ। त्यो पनि म प्रतिबद्धता, त्यो प्रतिबद्धता जनतासँग हुन्छ, जनताको घर दैलोमा हुन्छु, एकदम एकदम
भनेपछि हारे भने जिते भने भीम कुमाल कञ्चनपुर 3 का जनतासँग हुन्छ, जनताले विश्वास गर्दा हुन्छ, जनताकै घर दैलोमा हुन्छ। काठमाडौँ गएपछि यता फर्किन्न भन्ने जो मान्छे अरूहरूलाई भन्छन् त्यो कुरा तपाईँमा हुँदैन भोलि।
हुँदैन, एकदम हुँदैन। त्यो ढुक्क भएर जनताले चाहिँ मलाई विश्वास गरिराखेका छन्, किनभने म हिजोका दिनमा जनताको दैलोमा छु। जनतालाई दुःख पर्दा, जनतालाई समस्या पर्दा चाहिँ जनतासँग छु। त्यो आधारमा पनि जितेर गएपछि भीम कुमारले त्यस्तो गर्दैन भन्ने चाहिँ जनता विश्वस्त छ, एकदम एकदम।
विश्वस्त छन् जनता। अन्तिममा आफ्नो मतदातालाई के भन्नुहुन्छ?
म सम्पूर्ण मतदातालाई अनुरोध गर्न चाहन्छु कि उज्यालो नेपाल पार्टीबाट कञ्चनपुर क्षेत्र नम्बर 3 को मैले उम्मेदवारिता लिएको छु। चुनाव चिन्ह बलबमा भोट हालेर मलाई अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। म तपाईँहरूको विश्वास, तपाईँहरूको मत खेर जान दिने छैन, म तपाईँको विश्वास टुट्न दिने छैन। म जनताको अपेक्षा अनुसार, यो देशको आवश्यकता अनुसार मैले काम गर्ने छु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद।